है पुरै। म अब 2 सेकेन्डमै जान सक्छु। गुल्मी अनि यता ल गाइस, हामी लाग्यौँ मुस्ताङतिर। बुटोल चौरा चोक। बुटोलको एरिया छोडिसकेपछि हामी लाग्यौँ पहाडी इलाकातर्फ। पहाडी इलाकामा चाहिँ हामी प्रवेश गरियो समतल तराई भाग छोडेर। तपाईँले देख्न सक्नुहुन्छ बुटोल पाल्पा रामपुर भन्दै गाडी चलेको छ। हो, हामी पनि पाल्पाको बाटो हुँदै यसरी हिँडिरहेको छौँ, अघि बढिरहेको छौँ। टाढैबाट भए पनि सिद्ध बाबाको दर्शन गर्नुहोला। पाल्पा सिद्ध बाबा। सुरु निर्माण कार्य चलिरहेको छ। यहाँ चाहिँ वाल उठाएको छ टिनको। तानसेन प्रवेश गरिसकेछौँ गाइस। अहिले पुठो दुख्न लागिसक्यो है, प्रवास पनि आएको छैनौँ हामी चाहिँ। अब कसरी पुग्ने होला, उहाँ भइसकेको छ। हामी आयौँ बर्तुङ। अब यहाँदेखि हामी कहाँ जान्छौँ ल गेस गर्नुहोस् त। मुस्ताङ कुन बाटो जान्छन् साथीहरू? तपाईँले सोच्नुभयो होला पोखरा हुँदै भनेर, तर हामी यता लाग्दैनौँ, हामी लाग्छौँ तानसेनतिर। सरप्राइज, किनभने हामी चाहिँ नयाँ बाटो हुँदै जाने हो। त्यो बाटो कसरी जाने, कुन बाटो हो, त्यो चाहिँ एकदम सरप्राइज छ। म तपाईँलाई त्यहाँ पुगिसकेपछि वृत्तान्त बताउँछु बाटोको बारेमा। सोच्नुभयो होला सबैजना त पोखरादेखि जान्छन्, तपाईँहरू कुन बाटो जान लाग्नुभयो भनेर। हामी चाहिँ एउटा नयाँ बाटो, मेरो हस्बेन्डले चाहिँ नयाँ बाटो छ अरे भनेर हामी त्यो बाटो जान लागेको, सर्टकट पर्छ अरे। हामी तानसेन बस पार्क आइसकेका छौँ। देख्न सक्नुहुन्छ तानसेनको बजार। तानसेनको बस पार्क यस्तो रहेको छ र हाम्रो पुन्टे यो बस पार्क चाहिँ यहाँको अलिकति सानो छ। पाल्पाको सल्लाघारी एकदमै राम्रो मौसम, राम्रो वातावरण र मन चञ्चल भयो भने पनि यहाँ आएर एकछिन बस्नुपर्छ, मन शान्त हुन्छ। र यहाँ आएपछि त कन्फ्युज भएमै, अर्गेल जाने बाटो कता हो दाइ?
रिडी जाने, रिडी।
अर्गेली जाने कता हो? अर्गेली रिडी। वा दाइ रिडी। र दाईहरूले चाहिँ लोकेसन बताइदिनु भयो। हामी त यहाँ आएर कस्तो कन्फ्युज भएको रङ बाटो हिँडिरहेको रहेछ। म फेरि अघि दाईहरूलाई सोधेको थिएँ, अब दाईहरूले गलत बताउनु भयो कि हामीले गलत बुझ्यौँ पनि। अब फेरि हामी माथिल्लो बाटो जाँदैछौँ,
मन्दिर नै भैरवस्थान मन्दिर हो। अब आज हामी त्यहाँ जान त भ्याइँदैन, त्यही पनि यसो बाटोबाट देखिहालौँ भनेर।
टाढैबाट दर्शन गरौँ होइन। पाल्पा तानसेन हुँदै आयौँ यो बाटो। अब चाहिँ यतातिर जाने हो रिडीतिर। यहीँदेखि माथि हुँदै भैरवस्थानको मन्दिर जाने। हामी रिसेन्टली अहिले चाहिँ सिरुखर्क भन्ने ठाउँमा छौँ। यो पाल्पाको बाटो जाने क्रममा चाहिँ सिरुखर्कमा आयौँ। अनि यहाँदेखि हेर्नु त हिमाल पनि कस्तो राम्रो देखिएको छ। यहाँ आएर अनि एकछिन बस्न मन लाग्यो, यो ठाउँ हेर्न मन लाग्यो। उता वडा अफिस छ, यहाँनिर हो गुल्मी हो, यो रिडी गुल्मीमा पर्छ। ल रिडी गुल्मी स्याङ्जा र पाल्पालाई जोड्ने एउटै पुल हेर्नुहोस् त, यो रिडीको खोला हो। यहाँ चाहिँ पूजापाठ घाट पनि हो। यहाँ चाहिँ एकादशीमा एकदम भिड लाग्छ, मेला लाग्छ। हामी एकचोटि आएको थियौँ, एकदम ठुलो मेला लाग्छ एकादशीमा। ल अब हामी चाहिँ माथि जाँदैछौँ।
उहाँ हनुमानको उस पनि रहेछ नि त,
उहाँ त्यहाँ त म गएको छु।
यहाँ हनुमानको उस पनि रहेछ। कता हो? म त देखाएन के यहाँ
देखियो देखियो, धेरै जुम नगर्नु भयो।
हनुमानको उस, हनुमानको पुच्छर मन्दिर।
उस भन्दैन कि मन्दिर।
हामी चाहिँ रिडीको पुलमा आइयो।
रिडीको 3वटा जिल्ला जोड्ने। म अब 2 सेकेन्डमै जान सक्छु कहाँ भन्दा पाल्पा, अनि यता गुल्मी, अनि यता स्याङ्जा। पाल्पादेखि आउँदै हुनुहुन्छ मेरो श्रीमानज्यू। ल हेरौँ अब स्याङ्जातिर लाग्नुहुन्छ कि अनि यता गुल्मीतिर। कस्तो राम्रो ठाउँ गराएको कि तिनवटा जिल्ला जोड्ने पुल। ए उहाँ त स्याङ्जातिर पो लाग्नुभयो। रिडीको खोला जहाँ एकादशीमा होइन स्पेसल ओकेजनहरूमा चाहिँ यहाँ पूजाआजा गरिन्छ। आफ्नो पितृहरूलाई, विशेष गरी आफ्नो पितृहरूलाई सम्झेर यहाँ चाहिँ पूजाआजा गर्ने गरिन्छ। यो चाहिँ रिडी बजार हो, देख्न सक्नुहुन्छ रिडी बजार। हामी चाहिँ यो पुलहरू घुमेर आइसकेको छौँ। 3वटा जिल्ला जोड्ने पुल घुमेर आइसकेपछि फिलिङ हङ्ग्री हङ्ग्री, त्यस कारण हामी चाहिँ अब खाजा खान जान लाग्छौँ। खाइदिने हो।
दुई हाफ छ
ल कहाँ बस्ने? आउनु यहाँ कि यहीँ बसेर मनोरम दृश्य हेर्दै खाने हो र।
नै घाम छ।
पाल्पाको रिडीमा आएर हामी चाउमिन खाजा खाँदैछौँ। कस्तो छ टेस्ट गर्नु त? कस्तो छ? राम्रो छ? मिठो छ? ल म नि ट्राई गर्छु।
यहाँबाट हुँदाखेरि अलि सानो देखिन्छ।
बच्छ बच्छ। अब यहाँदेखि दायाँ भन्नुभयो। भाइ नि मुस्ताङ हो?
हजुर।
ए ल
टङ्की फुल गरे 40-45 दिन्छ माइलेज। टङ्की फुल गरेर कति किलोमिटर? त्यो त भन्नु सक्ने बाटोहरू फुल ट्याङ्कीमा कति जान्छ? कति हो लिटर? 7 लिटर।
जाऊँ।
हामी आएको यो बाटो रिडी बाटो, बाटो राम्रो छ, पुरै पिच छ अहिलेसम्म। यो चाहिँ हनुमान चोक, हनुमान पार्कमा हामी उभिरहेका छौँ। कति राम्रो राम्रो गाउँहरू तपाईँहरू देख्न सक्नुहुन्छ उता। यो बाटो जाने हो। अर्बेनी
यो झरनाको नाम थाहा छ?
झरनाको नाम चाहिँ थाहा भएन, तर झरना चाहिँ एकदम राम्रो रहेछ होइन।
आफ्नै घर। यस्तो भइसक्यो, भिज्यो है पुरै।
भिजो मात्रै त हुन्छ, यहाँ पानी छ के। त्यत्तिकै ठाउँमा
अँ
अरू के खाने हो?
चाउचाउ। चाउचाउ।
चाउचाउ।
अरू के खाने त?
बाहिरको चिसो चिसै होला कि। चाउचाउ दिनु न। होइन, गयो दिनु। कुन खान्छ? ड्रममा हुन्छ।
हुन्छ।
त्यो त भात हेर त, पुच्छरै खान्छ।
अब दुईजना मात्रै छौँ है, अब भिडियो पनि आफै गराउनुपर्छ। यसरी चाहिँ हामीले भिडियो गराइरहेको छौँ, राइड गरेको साथीहरू। हुने काम भइरहेको छ यो बाटोमा। अहिले चाहिँ थोरै यहाँ कच्ची बाटो हामी हिँडिरहेको छौँ, तर छिट्टै नै पिच हुने सम्भावना देखिएको छ। कस्तो सिटी रहेछ यहाँ।
यता हो, यता गएर बागलुङ जाने हो। अनि त्यो पुल छ नि, पुल, त्यो पुलदेखि माथि मन्दिर जाने हो। हामी चाहिँ यताबाट
अब हामी कता लाग्ने हो? कता लाग्ने हो? ल
खाली
खास आज भोक लाग्यो। नास्ता खाइसकेपछि हामी लाग्यौँ बेनीतर्फ। धोरे के गर्ने गाडी उता अब बाटो त्यस्तै छ। बेनी खोला बगर पर्वत बेनी। बेनी खोला बजार कफल पत्नु लहर, माया आउन बस्न लाग्यो लहर, माया आउन बस्न लाग्यो। पुठो दुख्यो, पुठो दुख्यो। यसरी जाम भएको छ केही समय।
यहाँ त रोक्दै त रोकिने, अघि नै जानुपर्ने सट्ट।
कति लामो रहेछ नि त जाम। हामी अगाडि गएको भए नि बाटो पाउँदैनौँ।
कता अगाडि?
उता अगाडि
होइन कि अघि त्यो उता नआउँदै सट्ट गएको भए जान मिल्थ्यो नि त, बाइक हो नि त, कुरेर बस्यो।
के भयो त कुर्नु न यहाँ, पुठुले विश्राम त पाउँछ।
कति लामो किन आएको
यसरी जाम भएको छ साथीहरू।
तेलमा तेल हाल्नु
हावा चेक गर्नुपर्छ कि नै? हाँ हो र? हो गया क्या भयो?
ब्रदर, के अरे पेट्रोल पम्प कता छ नि यता?
बेनी बजारमा हार्दिक स्वागत छ। पेट्रोल पम्पमा यस्तो भिड, तेल पनि पुग्छ कि पुग्दैन हौ। राइट हो कि लेफ्ट? यता त बाटो बिग्रियो, उतै होला। जतादेखि बस्छ त्यतै होला। त्यहाँ कहीँ के लेखेको छैन।
बाजे
भाइ यहाँ आऊ त। के गरे?
के अरे तातो पानी जाने यता हो, मुस्ताङ जाने यता हो।
हजुर, मुस्ताङको तातो पानी हजुर यता।
ए धन्यवाद। भिड एकातिर, क्यामेरा एकातिर, मान्छे एकातिर, क्यामेरा एकातिर।
हो र त्यो भाइको तातो पानी कुण्ड आयो। अब आज यहीँ बस्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ, रात परिसक्यो होइन।
चेक गर्न हिँडेको तातोपानीमा।
हुन्छ।
बाथरुमहरू छैन?
छ।
कस्तो बाथरुम।
तातो पानी त आउँछ कि कस्तो छ? खाना के कस्तो छ?
सानो सानो रुम रहेछ होइन?
अहिले भर्खरै दिनुपर्छ।
है। तातो पानी खुट्टा हालेर हेर्छु है। बोल्नै तातो भयो यहाँ त। खुट्टा हाल्नु त उडेर। यो चट्ट लगाएर यता पनि औँलै राख्दैन।
त्यस्तो मिक्स छैन है, डराउनु पर्दैन, घिउ प्योर छ।
हस्। खानामा हाम्रो रहेको छ दाल अनि यो चाहिँ बोडी आलुको सब्जी, सायद राजमा हो यो, साग, अनि त्यसपछि निउरोको अचार, कुन्द्रुकको अचार, अनि करेलाको अचार, मुलाको अचार, चटनी, पापड अनि निम्बु। खाना चाहिँ एकदमै मिठो छ। दिनभरिको यात्रासँगै यो मिठो खानापछि हामी गएर रेस्ट गर्नेछौँ। आजको यात्रा थियो बुटोलदेखि तातोपानीसम्मको भने भोलिको हाम्रो यात्रा रहनेछ तातोपानीदेखि मुस्ताङसम्मको।